बैठकमा एमसीसी सम्झौताका बारेमा र मुख्यतः बजेटमा प्रस्तुत अनुसूचीमा राखिएको एमसीसी शीर्षकको योजनाको बारेमा आवश्यक स्पष्टताको निम्ति छलफल भयो। एमसीसी सम्झौताको बारेमा को प्रस्ताव अहिले संसदमा विचाराधीन छ। त्यसैले बजेटको त्यो व्यवस्था पनि त्यस अन्तर्गत नै हुने कुरालाई स्पष्ट पारियो। अर्थात् सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु भए अनुसार नै एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरेन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्थाबारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी गरिएको छ। र यो एमसीसी समग्र सम्झौताका बारेमा, त्यो बारेमा पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसिए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दिनु।
संसदले अनुमोदन नगरेको विकल्प के हो?
संसदले एमसीसी अनुमोदन नगर्दासम्म, एमसीसी को छिनोफानो नगर्दासम्म बजेटको अनुमोदन हुन्छ कि हुँदैन?
बजेटको त आफ्नो प्रक्रिया अनुसार अनुमोदन भइ नै हाल्छ, तर त्यो एमसीसी जो बजेटमा उल्लेखित छ त्यसको यथार्थ के हो भने एमसीसी सम्बन्धी सम्झौता संसदमा नै विचाराधीन भएकोले त्यसको अनुमोदन वा हुने वा नहुने संसदले जे फैसला गर्छ त्यही अनुसार नै हुने कुरा स्वतः स्पष्ट भएकोले त्यही कुरा अर्थमन्त्रीज्यूले संसदलाई पनि जानकारी दिनुहुनेछ, जुन कुरा यसअगाडि सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी दिइसक्नुभयो।